हार्बर फ्रन्टमा आइपुग्यौँ।
आज हामी सिङ्गापुरमा होली सेलिब्रेसन गर्न गइरहेका छौँ। आज चाहिँ सिङ्गापुरको सन्तोसा आइल्यान्ड सिलिसो बिचमा चाहिँ होली सेलिब्रेसन हुँदैछ। यहाँ विभिन्न किसिमका मानिसहरू र विभिन्न ठाउँका मान्छेहरू आएका छन् र हामी पनि नम्बरी साथीहरूसँग होली मनाउनको लागि चाहिँ आज हामी सबैजना विभिन्न किसिमका रङहरूसँग रमाउँदै एकअर्कामा खुसीहरू साटेर हामी होली मनाउँदैछौँ। Good morning everyone. So आज चाहिँ हामी होली सेलिब्रेसन गर्न सिङ्गापुरको सन्तोसा आइल्यान्डमा जाँदैछौँ। सो हामी सबैजना चाहिँ अहिले चाहिँ होली एमआरटीमा आइपुगेका छौँ। सो यो चाहिँ एमआरटी स्टेसन हो, यो चाहिँ एमआरटीको जाने ठाउँ। सो अहिले चाहिँ एमआरटी आइपुगेको छ। सो हामी सबैजना चाहिँ एमआरटीमा चढिसकेका छौँ। सो हामी चाहिँ एमआरटीको लास्ट स्टेसन हार्बर फ्रन्टमा गएर चाहिँ भिभो सिटीमा साथीहरूसँग भेट्नेछौँ। सो अहिले चाहिँ हामी निस्किँदैछौँ। आज चाहिँ होलीले गर्दा होला एकदमै धेरै क्राउड छ।
सिङ्गापुरको हार्बर Front last station.
So यो चाहिँ हार्बर फ्रन्टको भिभो सिटी हो। सो अहिले चाहिँ हामी माथितिर
के भयो?
मलतिर जाँदैछौँ। यहाँ चाहिँ हामी साथीहरूलाई भेट्नेछौँ।
Hello, good afternoon guys. So अहिले चाहिँ हामी हार्बर फ्रन्टको भिभो सिटीमा आइपुगेका छौँ। सो यहाँबाट चाहिँ सन्तोसाको एमआरटी जान्छ यहाँ परबाट। सो अहिले चाहिँ हामी चाहिँ भिभो सिटीको बाहिर निस्किँदैछौँ। सो आज चाहिँ हामी होली खेल्नु लागि चाहिँ बाहिर निस्केको। सो तपाईँहरूले देख्न सक्नुहुन्छ, अहिले चाहिँ हामी सिङ्गापुरको भिभो सिटीको माथि रुफटप भन्दा पनि जस माथिल्लो फ्लोरमा, सबैभन्दा टप फ्लोरमा चाहिँ आएर चाहिँ एकछिन यहाँ नम्बर साथीलाई पर्खिरहेको छौँ।
अहिले चाहिँ हामी भित्र पसेछौँ। यहाँ परबाट चाहिँ सन्तोसा आइल्यान्ड जान्छ।
सन्तोसा यहाँ परबाट जान्छ, यहाँ परबाट।
सो अहिले चाहिँ हामी खाजा खानुतिर गइरहेको छौँ। सो नम्बरीहरूले चाहिँ खाजा खानु भएको छैन अरे। सो हामी चाहिँ क्विक खाजा खान्छौँ र साथीलाई पनि पर्खिनेछौँ।
ह्याप्पी होली।
तिमी के खाने हो?
म के खानु?
ठाउँ हेर है, भ्लग बनाउने ठाउँ चाहिँ हरियो रहेछ लाइटहरू चाहिँ।
सो कस्तो फिल भइरहेको छ आज हाम्रो होलीको लागि?
एक्साइटेड।
यता हाम्रो सरलाई
सोफर एकदम एक्सिलेन्ट भइरहेछ।
हो
अब यहाँ पछि गएपछि अझै बाँकी नै छ। आफूले जस रमाइलो हुन्छ होला भन्ने आशा छ।
बियरको साथमा रमाइलो गर्ने होइन।
होइन चिसो हो यो, बियर होइन, चिसो।
सो अहिले चाहिँ हामी सी फुड मी गोरिङ खाँदैछौँ। कस्तो छ अहिले भनिदिनु न त ल।
Yummy yummy.
Yummy मात्रै छ।
Wow, oh my god.
Oh my God, यो हो नि त टेस्ट भनेको त। यता हाम्रो सरको के छ? नसक्ने हो सी फुड?
आमामामामामामा क्या मिठो यार, यस्तो छ कि यो चाहिँ। यता भने पछि यस्तो सिङ्गापुरतिर यसो भिजिट आउनु हो भने चाहिँ सिङ्गापुरको हार्बर फ्रन्टमा रहेको यो सी फुड गोरेङ भन्ने चाहिँ तपाईँहरू पनि ट्राई गर्नु होला। यस्तो मिठो छ कि
बवाल छ अरे, टेस्ट is बवाल, खुवाइहरू त्यस्तै बवाल छ। हाम्रो दुईजना सरहरूले खाँदै हुनुहुन्छ। म चाहिँ अघि नै खाइसकेँ, म चाहिँ नखाने। लिनु लिनु, म नखाने कि नलाई चाहिँ दाप्नु न मजाले। हामी चाहिँ अहिले भिभो सिटीमा खाजा खाँदैछौँ है।
अघि नै खाइसक्यो। अघि कहाँ
सो हामी चाहिँ अहिले साथीहरू पनि पर्खिँदैछौँ। सो अब चाहिँ हामी खाजा खाइसकेपछि चाहिँ के भन्छ अरे, उता सन्तोसाको एमआरटी समातेर चाहिँ सन्तोसामा जान्छौँ। त्यसपछि चाहिँ त्यहाँ गएर टिकट काटेर चाहिँ होली खेल्नु लागि चाहिँ इन्ट्री गर्छौँ।
भयो
बुमल दाजुले चाहिँ केही भन्न गइराख्नु भएको छ,
नाम बिगारी cut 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 cut,
भन ल, भन्न ल, के भन्नु आँटेको भन्न ल।
लाज भएन यार। हेलो गाइस, अहिले चाहिँ म हेर्नु यहाँ खाजा खाँदैछु कि यता आइसनले चाहिँ मलाई यहाँ पानी किन्न पठाएको छ। यो खासमा त अनि पानी
मसँग पैसा छैन त्यही भएर, खासमा चाहिँ मसँग पैसा छैन त्यही भएर यसलाई पानी किन्नु पठाएको, पानी पनि किनिदिँदैन।
ल के गरौँ गाइस भन्नु त तपाईँ नि।
पानी किनेर आइज न।
हाम्रो साथी चाहिँ अहिले आइपुग्नु भयो। सो अब हामी चाहिँ सन्तोसातिर जाँदैछौँ।
अब हामी चाहिँ सन्तोसा भिभो सिटी स्टेसन, यहाँबाट चाहिँ सन्तोसा जाने एमआरटी पाउँछ। यहाँबाट चाहिँ हाम्रो कार्ड सुँघाउनु पर्ने हुन्छ अनि मात्रै ढोका खोल्छ। सो यहाँ देख्न सक्नुहुन्छ सबैजना जाँदैछ, मेरो साथीहरू छ। यो भिभो सिटी हो। सो हामी चाहिँ अब चाहिँ यहाँबाट चाहिँ सन्तोसाको लागि जाँदैछौँ। के हो
सो अहिले चाहिँ सबैजना हामी चाहिँ कार्ड ट्याप गरेर चाहिँ हामी एमआरटी स्टेसनमा आइपुगेको छौँ। सो पर चाहिँ एउटा एमआरटी जाँदैछ। सो यो चाहिँ एमआरटीको ट्र्याक हो।
हामी चाहिँ यहाँबाट जान्छौँ उता सन्तोषा चाहिँ।
सो एमआरटी चाहिँ यहाँबाट चाहिँ आउने जाने गर्दछ।
यो चाहिँ हाम्रो चाहिँ
सो हाम्रो पनि एमआरटी आउनु लागेको छ।
एमआरटी कुद्ने ट्र्याक हो यो चाहिँ।
सो हामी चाहिँ एकछिन कुरेर हामी चाहिँ जानेछौँ। सो यो चाहिँ एमआरटी कुद्ने ट्र्याक।
तपाईँहरूले देख्न सक्नुहुन्छ।
सो फाइनली अहिले पनि एमआरटी आइसकेको छ। सो मान्छे एकदमै एमआरटीभित्र धेरै छ, प्याक छ। सो हामी चाहिँ एमआरटीभित्र छिर्दैछौँ। सो यहाँबाट चाहिँ मोटामोटी 5 to 7 minute लाग्छ सन्तोसा आइल्यान्ड पुग्नु। सो यो चाहिँ देखिरहेको चाहिँ सन्तोसा जाने एमआरटी अनि एमआरटी कुद्ने ट्र्याक।
सो यो चाहिँ एमआरटी कुद्ने बाटो हो।
सो एकदमै राम्रो भ्यू देखिन्छ।
अर्को एमआरटी आउँदैछ।
सो
हामी चाहिँ अहिले सन्तोषातिर जाँदैछौँ। यो चाहिँ एमआरटीको बाटो हो।
अघि हामी आउने भन्दा चाहिँ यही बाटो हो है।
यो पर चाहिँ केबल कार छ, त्यो तलको बाटो हो। यो पारी चाहिँ छँदैछ होइन, पारी चाहिँ छँदैछ केबल कार चाहिँ। यो चाहिँ सिङ्गापुरको वान अफ the famous and बजार हो।
यही ठाउँतिर छ क्या, यही ठाउँमा हो क्या दामी।
लुगापटा किनेको छ, यहाँ पाउने रहेछ। हामी यो बाटो
सानो बाटो
कसले बनाएको?
हामी चाहिँ अहिले सन्तोषमा आइपुगेको छौँ।
यो स्टेसन के हो यो?
Resort world station.
Resort world स्टेसनमा अहिले चाहिँ हामी आइपुग्यौँ। यहाँबाट झर्ने हामी यहाँ झर्ने हो?
होइन होला, लास्ट स्टेसन
हामी लास्टमा हो। सो यहाँबाट चाहिँ हामी झर्दैनौँ, हामी चाहिँ लास्टमा झर्छौँ। भिडियो चाहिँ कन्टिन्यू हुन्छ। त्यो यहाँ चाहिँ मान्छेहरू भएको छ, मान्छेहरू पहिला सुरुमा झर्ने, अनि त्यसपछि फेरि मान्छे भएको चाहिँ झर्ला तर चाहिँ अहिले हामी चर्छौँ लास्टमा चाहिँ लास्टमा।
फाइनली अहिले चाहिँ हामी सन्तोसा आइल्यान्डको लास्ट स्टेसन आइपुगेको छौँ। सो एमआरटी पनि अहिले चाहिँ फर्किसक्यो। सो परको भ्यू पनि एकदमै दामी देखिरहेको छ यहाँबाट। सो भने अहिले चाहिँ हामी चाहिँ एमआरटीबाट झरेर चाहिँ अहिले सन्तोसा आइल्यान्डमा झरिसक्यौँ।
सो हामी चाहिँ अहिले सन्तोषामा झरिसक्यौँ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ आज चाहिँ एकदम धेरै होलीले गर्दाखेरि मान्छेहरू
सो सबैजना मान्छेहरू चाहिँ होली मनाउन लागि जाँदैछन् र कोही फर्किँदैछन्।
सन्तोषामा आएको छ। हामी चाहिँ
सो यहाँ चाहिँ सन्तोसा आइल्यान्ड चाहिँ एकदमै राम्रो छ। सो तपाईँहरू पनि सिङ्गापुर आउँदै हुनुहुन्छ भने सन्तोसा आइल्यान्ड चाहिँ जानु नबिर्स्नु होला।
सेन्ट्रल बिच बजार, यहाँ चाहिँ फुडहरू पाउँछ।
सो एकदम राम्रो छ। त्यहाँ चाहिँ विभिन्न किसिमका ठुला ठुला बिचहरू छन्, त्यहाँ चाहिँ तपाईँहरूले रमाइलो गर्न सक्नुहुन्छ।
चाहिँ फेमस नै छ यो ठाउँ फुड।
सो हामी चाहिँ अहिले सबैजना चाहिँ सन्तोसा बिचको सिलिचो बिचमा जाँदैछौँ।
सो यहाँ चाहिँ खेल्ने ठाउँहरू छ। यहाँ चाहिँ गेट नम्बर छन् सिलिसो बिच चाहिँ यता हो। सो हामी त जाँदैछौँ यता सिलिसो बिचमा। सो मान्छेहरू चाहिँ होली खेलेर कोही फर्किँदैछ। यहाँ चाहिँ यहाँबाट चाहिँ हिँड्नु अल्छी लाग्यो भने चाहिँ यहाँबाट चाहिँ घुमाइदिन्छ। यहाँ चाहिँ बेलुका चाहिँ जस एकदमै रमाइलो हुन्छ बेलुकातिर चाहिँ। यहाँ चाहिँ बिचको साइडमा यसलाई के भन्छ अरे?
स्काइलाइन
स्काइलाइन। यहाँबाट चाहिँ स्काइलाइन सुरु हुन्छ।
कहाँ छ?
हामी चाहिँ नेक्स्ट टाइम चाहिँ स्काइलाइनमा खेल्छौँ।
यता भन्दा उता पो धेरै छ होइन र? अनि
कहाँ?
सिलिसो बिचमा हो क्या मेन चाहिँ।
उता धेरै धेरै छ।
होलीको।
के हो यो? सो हन्ट the mouse भन्ने गेम छ एउटा यहाँ चाहिँ। सो गेम हो कि के हो थाहा भएन, तर यहाँ चाहिँ 100K त्यो अघि मैले भनिसकेँ कोइनहरू चाहिँ लुकाएको छ। सो लोकेसन पनि दिएको छ एक्ज्याक्टली होइन, त्यसको डायमिटरमा खोज्नुपर्ने हुन्छ। सो धेरै मान्छेहरू चाहिँ खोज्दैछ। एउटा कोइन बराबर चाहिँ 10,000, अनि अर्को अलिक त्यस्तोभन्दा अलिक सानो कोइन भेट्यो भने चाहिँ सिङ्गापुर डलर 1,000, अर्को त्योभन्दा अलिक ठुलो कोइन भेट्यो भने चाहिँ 10,000। सो सबै मान्छेले यहाँ चाहिँ खोज्दैछ। सो यदि तपाईँहरूलाई सिङ्गापुरमा आएर चाहिँ बन्जी हान्नु मन छ भने चाहिँ सो सन्तोसा आइल्यान्डमा आएर यो सिलिसो बिचको छेउमा आएर चाहिँ तपाईँहरूले चाहिँ पैसा तिरेर चाहिँ बन्जी जम्प हान्नु सक्नुहुन्छ। सो $180 समथिङ कति पर्छ अरे। यहाँबाट चाहिँ जान्छ बन्जी हान्नु चाहिँ। कोही आएको चाहिँ यहाँभित्र खोल्दैछ, बल्ल अब चाहिँ रमाइलो हुन्छ। तपाईँहरूको होली चाहिँ कस्तो हुँदैछ नेपालतिर, सिङ्गापुरतिर, कमेन्ट गर्नु होला। सो हामी चाहिँ सन्तोसामा आएर चाहिँ आज होली चाहिँ बबाल तरिकाले मनाउने गरिरहेको छौँ। यहाँ चाहिँ अब हामीले टिकट काट्नुपर्ने हुन्छ। ओइ ओइ एकदम वा हाम्रो यो ह्यान्डसम यार घर आएको कहाँ हो टिकट काट्ने?
भर्खर आएको हामी पनि।
यहाँ हो। सो हामीले चाहिँ हाम्रो भाइहरू ह्यान्डसम भाइहरू भेट्यौँ यार, ह्यान्डसम भाइ। सो हामी चाहिँ यहाँबाट छिर्छौँ, यहाँभित्र गएर चाहिँ टिकट काटेर चाहिँ हामी चाहिँ भित्र इन्ट्री गर्नेछौँ। सो होली चाहिँ यहाँ बबाल हुन्छ। सो यहाँ चाहिँ सन्तोष सिलिसो बिचमा चाहिँ होली चाहिँ बबाल मनाउँदैछ। अब हामी पनि यहाँ चाहिँ $40 तिरेर चाहिँ हामी चाहिँ होली खेल्नुको लागि भित्र इन्ट्री हुन लागेको छौँ। ह्याप्पी होली हजुर।
सो अहिले चाहिँ हामी टिकट काट्नको लागि इन्ट्री गर्दैछौँ। सो सबैजना हामी चाहिँ चारजनाको टिकट काटेर पर पर्सन चाहिँ $40 रहेछ। सो हामी चाहिँ टिकट काट्यो हाम्रो ब्याकप्याकहरू चाहिँ यहाँ राखेर हामी चाहिँ भित्र इन्ट्री गर्नेछौँ।
सो हामी यहाँ चाहिँ टिकट काट्ने गइरहेको छौँ। पर चाहिँ 40 रुपियाँ हो। सो हामी चाहिँ अब होली खेल्नु भित्र गइरहेको छौँ। त्यहाँ चाहिँ गोप्रो चाहिँ अलाउड नरहेछ।
सो अहिले चाहिँ हामी सबैजना इन्ट्री भइसक्यो। सो अब हामी चाहिँ होली सेलिब्रेसनको लागि चाहिँ यहाँ चाहिँ रङहरू लिएर चाहिँ हामी चाहिँ उता बिचमा जानेछौँ। सो सबैजना एकदमै रमाइरहेको छ, सबै होली राम्रोसँगले मनाइरहेको छ, सबै भाइब्स एकदम दामी भइरहेको छ। सो हामी सबैजना चाहिँ गएर चाहिँ होली सेलिब्रेसन आज चाहिँ भव्य दामी तरिकाले मनाउनेछौँ। सो मान्छे पनि एकदम धेरै रमाइरहेको छ, एकदम धेरै छ।
Happy Holi! Happy Holi!
सो होली सेलिब्रेसनको टाइम चाहिँ सकिन लागेको छ। सो हामी चाहिँ अब बाथरुमतिर सावर गर्नको लागि जानेछौँ र हामी चाहिँ फर्किनेछौँ। सो यो चाहिँ नाइट भ्यू हो, सन्तोषाबाट हामी फर्किँदा गर्दा खिचेको।
हेर त म यो गर्दै गर्छु
फाइनली तपाईँहरूले चाहिँ सिङ्गापुरको होलीको भिडियो हेरिसक्नुभयो होला। So thank you so much for watching. See you next vlog.